आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन।
सुनो गौर से दुनिया वालों, बुरी नजर ना हम पे डालो, चाहे जितना जोर लगा लो, सबसे आगे हैं हिंदुस्तानी। और अगर हमको आगे ही रहना है, we have to go and vote as a right and as a responsibility being a citizen of India. हमारा वोट देश की सीमाओं की रक्षा करता है, हमारा वोट देश की आवाज बनता है। वोट देना राष्ट्र सेवा का एक मौका है, इसे गवाइए नहीं, वोट जरूर दें।
नमस्कार साथीहरू, अहिले हजुरहरूले सुन्नुभयो चिर परिचित गायक एवं सङ्गीतकार शङ्कर महादेवनलाई। अनि यसैको साथमा हजुरहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम मतदाता जंक्शनमा। साथीहरू, सम्पूर्ण देशमा यस समय लोकसभा चुनाव चलिरहेको छ अनि मतदाता पूरा उत्साहका साथमा आफ्नो सहभागिता जनाइरहेका छन्। तर के तपाईहरू आज हाम्रो साथ चुनावको यात्रामा समावेश हुन चाहनुहुन्छ?
अरे सूत्रधारज्यू, किन सामेल नहुनु र? हाम्रा श्रोताहरू त यो यात्राको सबैभन्दा महत्त्वपूर्ण अंश हो।
हजुर प्रगतिज्यू, यदि इतिहासमा हेर्यौं भने 1951-52 को पहिलो आम चुनावदेखि लिएर आज 18औं लोकसभा चुनावसम्मको यस कालक्रममा चुनावी प्रक्रियामा कैयौं नयाँ आयाम जोडिएको छ।
हजुर, अब जब तपाईले कुरा इतिहासको गर्नुभयो तब चुनावहरूलाई लिएर परिवर्तनहरू, सुधारहरू अनि प्रयोगको यो यात्रामा आज हामी जानेछौँ प्रोफेसर साहबको घर, जहाँ चुनावहरूको इतिहासमाथि चर्चा चलिरहेछ।
हजुर एकदमै।
रिचा, यो हेर न हजुरबाको नोट्स।
अरे वाह, सो इन्ट्रेस्टिङ है।
यो हेर न, हिस्ट्री अफ इलेक्सन।
अमन अमन, हजुरबा आउनुभयो, हजुरबा।
यो लुकाउन लुकाउन लुकाउन।
ल ल ल।
अहो, मेरो सबै पेपर कसले चलायो? सबै उल्टा पुल्टा गरिदिएछ।
हजुरबा, हामी दुवैले नि तपाईँको नोट्स पढ्दै थियो। हजुरबा, तपाईँलाई थाहा छ, रिचा अनि मैले पनि योपालि हाम्रो पहिलो भोट हाल्यो नि। हामीलाई इलेक्सन हिस्ट्रीको इन्ट्रेस्टिङ कुराहरू बताउनुहोस् न।
ओके, म तिमीहरू दुईसित केही प्रश्न सोध्छु, तिमीहरूको नलेजको अलिकति टेस्ट गरौँ त।
हो बुबा, आज यिनीहरूको क्लास लिइहाल्नुहोस् है त।
त भन, पहिलो जेनरल इलेक्सन कहिले भएको थियो? कति सिट्सको लागि भएको थियो?
हजुरबा, मलाई थाहा छ, 1951-52मा 489 सिट्सहरूको लागि अनि लगभग 17 करोड भोटर्सले भोट दिएका थिए।
स्याबास नानी स्याबास। हेर, 1951-52मा भएको पहिलो आम चुनावको समयमा भारतका पहिलो निर्वाचन आयुक्त सुकुमार सेनज्यूले ठूलो च्यालेन्जिङ वातावरणमा काम गरेका थिए।
अच्छा,
च्यालेन्जेस? कस्तो च्यालेन्जेस हजुरबा?
अमन, त्यस समय भोटिङ लिस्टमा एनरोलमेन्ट गर्नु, भोटरहरूलाई उनीहरूको भोटिङ राइट बारेमा अवेर गराउनु ठूलो चुनौती थियो।
हो हजुरबा?
हो, थाहा छ, यसको निम्ति त्यस समय रेडियो टकको माध्यमबाट कठपुतलीको नाच, मेला, लोकगीत, लोकनृत्य, सङ्गीत, नाटक आदिको सुझाव दिइएको थियो।
साँच्चै?
अरे वाह।
अनि बुबा, पहिलो चुनावको सफलतापछि संसारमा एक लोकतान्त्रिक राष्ट्रको रूपमा भारतको सशक्त छवि बनियो अनि कैयौं अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतको उपस्थिति पनि रह्यो।
अच्छा हजुरबा, पहिला भोटिङ कसरी हुने गर्थ्यो?
हजुरबा, अझै बताउनुहोस् न यस्तो इन्ट्रेस्टिङ कुराहरू।
बताउँछु। थाहा छ तिमीहरूलाई, पहिलो आम चुनावमा हरेक क्यान्डिडेटको लागि अलग ब्यालेट बक्स बनिएको थियो अनि मतदाताहरूलाई ब्यालेट पेपरमा स्ट्याम्पिङ गर्न पर्दैन थियो। हो, ब्यालेट पेपरमा स्ट्याम्पिङको आरम्भ 1957को आम चुनावपछि बाइपोलबाट भएको थियो। यो इभीएमलाई उपयोगमा ल्याइन्जेल चलिरह्यो।
अच्छा हजुरबा, यो जुन इङ्क लगाइन्छ नि औँलामा, यो कसरी अनि कहिलेदेखि सुरु भयो?
यसको बारेमा पनि बताउनुहोस् न हजुरबा।
हुन्छ, यो पनि जानिराख। फर्जी भोटिङलाई रोक्न अनि भोटिङ गरिएको प्रुफको लागि अमिट स्याही अर्थात् इन्डेलिबल इङ्कको प्रयोग 1952देखि नै गरिएको हो।
अच्छा, अझै बताउनुहोस् न यस्तो इन्ट्रेस्टिङ कुराहरू।
हजुर,
म बताउँछु, हेर है त। सुरुवाती दिनहरूमा चुनाव चिन्ह अर्थात् इलेक्सन सिम्बललाई लिएर कुनै स्पष्ट नियम थिएन।
तर त्यस समय पनि इसिआईले एक यस्तो मेकानिजम तयार गर्यो जसले नेसनल, स्टेट एन्ड रिजनल लेभलको पोलिटिकल पार्टीलाई चुनाव चिन्ह दिने काम गर्थ्यो। अनि पछि the Election Symbol Allotment and Reservation Order 1968 अन्तर्गत चुनाव चिन्ह दिने काम भयो।
अच्छा, र यो त हामीलाई थाहै थिएन त।
अनि हजुरबा, यो जुन इलेक्सन I card छ नि, यसको कथा पनि भन्नुहोस् न हौ हामीलाई।
हजुर, यसको बारेमा पनि बताउनुहोस् न।
एकदमै एकदमै। सुन, यो जुन एपिक अर्थात् इलेक्सन फोटो आइडेन्टिटी कार्ड तिमीहरूको साथमा छ नि, यो पनि देशमा चुनाव सुधार प्रक्रियाको एक महत्त्वपूर्ण हिस्सा हो।
हजुर।
थाहा छ, वर्ष 1958मा पहिलोपल्ट प्रत्येक भोटरको निम्ति फोटो आइडेन्टिटी कार्डलाई आरपी एक्ट 1951मा इन्ट्रोड्युस गरिएको थियो। तर लामो समयपछि 1994मा नेसन वाइड क्याम्पेनको रूपमा एपिकको सुरुवात भयो।
अच्छा हजुरबा, मैले पढेको थिएँ कि पहिला लोकसभा र विधानसभाको चुनाव एकैसाथ हुन्थ्यो अरे, फेरि यो अलग अलग किन भयो अनि कहिलेदेखि भयो?
हेर, 1967मा चौथो लोकसभाको चुनाव यस्तो अन्तिम चुनाव थियो जब देशमा लोकसभा अनि राज्य विधानसभाको चुनाव एकसाथ हुन्थ्यो। त्यसपछि राजनीतिक अस्थिरता अनि अन्य कारणले यो प्रक्रिया तोडिँदै गयो अनि कतिपय स्टेटमा मिड टर्म इलेक्सन भयो।
अच्छा।
हजुर, अनि बुबा, 80को दशक त धेरै परिवर्तनशील थियो, चेन्जेस भएको थियो होइन? त्यो पनि बताउनुहोस् न।
हेर, 1980को दशकमा जुन दुईवटा परिवर्तन भयो त्यसमा एउटा हो इभिएम अर्थात् इलेक्ट्रोनिक भोटिङ मेसिन।
ज्यू हजुरबा, यो इभिएमको बारेमा अलिकति डिटेल्समा बताउनुहोस् न हौ।
ओके, इभिएमको नोट्स लिउ त। त सुन फेरि ध्यान दिएर।
हुन्छ हजुरबा।
इभिएमको प्रयोग पहिलोपल्ट 1982मा केरलाको पेरूर विधानसभा क्षेत्रको मिड टर्म पोलमा भएको थियो। यस चुनावमा जम्मा 50 इभिएमको उपयोग गरिएको थियो।
अच्छा।
अच्छा।
अनि सुन अमन अनि रिचा,
हजुर।
हजुर।
इभिएम इन्डिजिनसली डेभलप टेक्नोलोजीबाट तयार गरिएको एक मसिन हो।
अच्छा।
अनि नानी हो, यो एउटा सेफ, सिक्योर्ड, ट्रान्सपरेन्ट सिस्टम हो। 2004मा 14औं लोकसभाको चुनावहरूमा पुरा यसको उपयोग भएको थियो।
ओ, अनि बाबा, भिभिप्याटलाई इभिएमसँग कहिले जोडियो त?
हेर है त रिचा, चुनावी प्रक्रियामा ट्रान्सपरेन्सी अनि भेरिफाएबिलिटीलाई इम्प्रुभ गर्नको निम्ति 2013मा इभिएमको साथमा भिभिप्याट अर्थात् भोटर भेरिफाएबल पेपर अडिट ट्रेललाई इन्ट्रोड्युस गरिएको थियो।
ओ।
अनि 2014को लोकसभा चुनावबाट भिभिप्याट आजसम्म 18औं लोकसभा चुनावमा पनि सबै क्षेत्रमा उपयोग गरिँदैछ।
अरे वाह। अनि बाबा, नोटा पनि त एड गरिएको छ होइन इभिएममा?
हेर है त रिचा, मतदातालाई कुनै पनि उम्मेद्वार मन नपरेको स्थितिमा पनि उनीहरूलाई मत अधिकारको उपयोग गर्ने विकल्प दिनुपर्ने आवश्यकतालाई ध्यानमा राखेर 11 अक्टोबर 2013मा सुप्रिम कोर्टको फैसलापछि नै नोटा अर्थात् नन अफ the अबभको बटन इभिएममा जोडियो अनि यो इभिएममा अन्तिम बटन नोटाको हुँदछ।
अच्छा, तिमीहरू दुईले यो त भन कि भोट गर्ने एज 18 वर्ष कहिले भयो?
बताउ बताउ।
नो आइडिया हजुरबा।
मलाई थाहा थियो तिमीहरू भन्न सक्ने छैनौ भन्ने। म भन्छु, 1988मा संविधानको आर्टिकल 326मा 61औं संशोधनद्वारा भोट गर्ने उमेर 21 वर्षबाट घटाएर 18 वर्ष गरियो अनि 28 मार्च 1989बाट यो लागू भयो।
ओ अच्छा।
ओ अच्छा।
त्यसैले त तिमीहरू जस्तो फर्स्ट टाइम भोटरको सङ्ख्या अहिले धेरै छ त, होइन?
हजुर।
वोट डालना लोकतंत्र में सबसे जरूरी काम। 5 सालों में 5 मिनट।
अच्छा सुन नानीहरू, 1990को अवधि कैयौं नयाँ परिवर्तनको अवधि रह्यो।
ज्यू।
दिसम्बर 1990मा टिएन शेषनज्यू चिफ इलेक्सन कमिसनर बने अनि उनले इसिआईको छविलाई धेरै बलियो बनाए।
ज्यू।
मोडल कोड अफ कन्डक्ट शक्तिसित पालन गर्न आयोगले कतिपय कदम उठायो। चुनावको अवधिमा गडबडीमाथि आयोगले कडा नजर राख्यो अनि कारवाही पनि गर्यो।
हजुर बुवा, this sounds very strong.
Right Richa.
अनि 2004मा 14औं लोकसभा चुनावको समयमा पहिलोपल्ट क्यान्डिडेट्सलाई आफ्नो एजुकेसन अनि प्रपर्टीको साथमा आफ्नो कुनै पनि क्रिमिनल मामिलाको जानकारी नोमिनेसन फाइल गर्दाको समयमा ECI दिन अनिवार्य गरियो।
ज्यू। अनि बुबा, 2009मा 15औं लोकसभाबाट is of भोटिङलाई धेरै महत्त्व दिएको होइन?
2009देखि भोटर अवेरनेसको लागि ECI को फ्ल्यागसिप प्रोग्राम स्विप अर्थात् Systematic Voters Education and Electoral Participation रहेको छ।
ज्यू।
यस अन्तर्गत प्लान्ड एन्ड अर्गनाइज क्याम्पेन चलाइन्छ। National icon, state icon, local icon सबैलाई यो क्याम्पेनमा जोडिन्छ।
अरे वाह!
अनि 2019मा स्विपको यो कदम ECI उठायो।
ज्यू।
जस्तै भोटर हेल्पलाइन एप अनि voter helpline number 1950, postal ballot facility for senior citizens and दिव्याङ्गजन, C Vigil app, assure minimum facilities at polling stations.
यो पोलिङ स्टेसन फेसिलिटीको एक्सपिरियन्स त हामीले आफ्नो पहिलो भोट लगाउँदा गऱ्यौँ नि।
हेर है रिचा अनि अमन, 18औं लोकसभाको यस 2024को चुनावको निम्ति भोटर रेजिस्ट्रेसन प्रोसेसलाई सजिलो गरिएको छ। सालमा 4 पटक भोटर रेजिस्ट्रेसनको निम्ति क्वालिफाइङ डेट्स पनि छ।
अनि त्यो डेट्स कुन कुन हो?
1 जनवरी, 1 अप्रेल, 1 जुलाई अनि 1 अक्टोबर।
अच्छा।
यी डेट्समा 18 वर्ष हुन साथ फर्म 6 भरेर अनलाइन वा अफलाइन आवेदन गर्न सक्नेछन्।
हजुर बाबा, अनि अब त हामी जस्तो फर्स्ट टाइम भोटर्स 17 वर्ष पुग्न साथ सजिलैसँग रेजिस्ट्रेसन गर्न सक्छौँ।
एकदम ठिक।
अनि 18 हुने साथ भोटर लिस्टमा नाम जोडिनेछ अनि फेरि अप्लाई पनि गर्न पर्दैन।
एकदम सही, एकदम सही।
Great efforts by ECI. We really enjoyed this conversation.
Really बाबा।
अनि साथीहरू, चुनाव प्रबन्धन अनि मतदाता जागरुकताको कुरामाथि अझ विस्तारसित हामी स्वयं भारतका निर्वाचन आयुक्त ज्ञानेश कुमार ज्यूबाट नै सुनौ।
शांतिपूर्ण और सुरक्षित चुनाव कराना भारत निर्वाचन आयोग की सर्वोच्च प्राथमिकता रही है। देश के सभी मतदाता अपनी पसंद के उम्मीदवार को चुनने के लिए अपना वोट दे सकें, इसके लिए हर संभव प्रबंध भी किया गया है। मतदान केंद्रों पर सुविधाजनक और आरामदायक माहौल भी तैयार किया गया है, ताकि सभी आयु वर्ग के मतदाता इन 10 लाख से भी अधिक मतदान केंद्रों में अपना मतदान कर सकें। कठिन और मुश्किल रास्ते पर चलते हुए भी सभी मतदान कर्मी अपनी ड्यूटी करने में लगे हुए हैं। जल, थल और वायु मार्ग के यातायात साधनों को अपनाकर प्रत्येक मतदाता को वोट देने का अवसर भी प्रदान किया गया है। इससे भारत के लोकतंत्र को सजीव रूप में देखा जा सकता है। और वोट देने की इस प्रक्रिया को विश्व के अन्य देशों से आने वाले प्रतिनिधिमंडल ने भी देखा है और परखा है। भारत निर्वाचन आयोग का उद्देश्य सुरक्षित और समावेशी, सजग और पारदर्शी निर्वाचन संपन्न कराना है। मेरी अपील और आग्रह है कि विश्व के इस सबसे बड़े चुनाव में हर आयु वर्ग के सभी वोटर आने वाले मतदान के दिन अर्थात 25 मई को और 1 जून को अपने मतदान केंद्र पर जाकर अवश्य मतदान करें। याद रहे, चुनाव का पर्व देश का गर्व।
मतदान देने जाएंगे भारत के। अनि अब समय भएको छ श्रोताहरूलाई प्रश्न सोध्ने। तपाईहरूले आफ्नो उत्तर हामीलाई आउँदो सोमबार भित्रमा आफ्नो पुरा नाम अनि ठेगानाको साथमा पठाउनु पर्ने हुन्छ। तपाईले दिएको ठेगानामा नै तपाईको प्रमाणपत्र अनि पुरस्कार पठाइनेछ। तपाई हामीलाई आफ्नो उत्तर पठाउन सक्नुहुनेछ हाम्रो वाट्सएप नम्बर 9999031950, 9999031950मा। अनि आजको प्रश्न रहेको छ।
आजको प्रश्न छ, मतदान गर्ने आयु सीमा 21 वर्षदेखि घटाएर 18 वर्ष कुन वर्षदेखि लागू भएको हो? प्रश्न फेरि सुन्नुहोस्, मतदान गर्ने आयु सीमा 21 वर्षदेखि घटाएर 18 वर्ष कुन वर्षदेखि लागू भएको हो? अनि पछिल्लो एपिसोडको विजेताको नाम
रिदम सागर गोधाडे, इन्दौर, मध्य प्रदेश।
अनि सही जवाब हो
अप्सन सी 97 करोड।
तपाईलाई धेरै धेरै बधाई।
साथीहरू, अब समय भएको छ तपाईहरूबाट बिदा लिने।
फेरि भेट्नेछौँ अर्को शुक्रबार यसै समय।
नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन।
अहिले तपाईले सुन्दै हुनुहुन्थ्यो कार्यक्रम मतदाता जंक्शन। अघिल्लो सप्ताह यसै दिन यसै समय भेट्नेछौँ। तबसम्मलाई जोडिरहनुहोस् आकाशवाणीसँग।